काउन्ट if र सम इफको लागि डेमो देखाउनलाई यसलाई मैले क्वेसन मागिरहेको छु। काउन्ट इफको लागि चाहिँ काउन्ट if भनेको के, सम if भनेको के, पहिला त्यो बुझौँ, त्यसपछि क्वेसन्स गर्न सजिलो हुन्छ। काउन्ट if भनेको के र सम if भनेको के त भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। के होला त काउन्ट if भनेको? विशाल, काउन्ट भनेको त सुनेको छौ होला होइन, इफ पनि सुनेको छौ। अब काउन्ट प्लस if अरे, काउन्ट if थाहा छैन? अलिकति आइडिया लाउन सकिन्छ? सपनालाई त आउँछ यो, तिमीहरूलाई त मैले सिकाएको हो यो। काउन्ट if भने चाहिँ के भन्दा, काउन्ट भनेको चाहिँ सबैको काउन्ट गर्ने होइन, काउन्ट if भनेको सबैमध्ये कुनै एउटा रिपिटेटिभ छ भने त्यो कुरा काउन्ट गर्ने। जस्तै यहाँ कतिजना स्टुडेन्ट पास छन् भनेर मलाई सोध्यो भने पास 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 पासलाई गर्ने हो नि त, भनेको 4जना पास रहेछन् होइन। मलाई टोटल स्टुडेन्ट कति छ भनेको भए म सबै गर्थेँ होला काउन्टबाट होइन, तर मलाई पास भएको स्टुडेन्ट कति छन् भन्दैछ भने यहाँबाट पास भएकोलाई काउन्ट गर्नु पऱ्यो क्या, गर्नु पऱ्यो, 4जना रहेछ। यही कुरा काउन्ट इफबाट गर्छ। जस्तै म्याथ सब्जेक्टमा भएको मार्क्स कतिजनाको छ भन्यो भने म्याथको लागि काउन्ट गर्नु पऱ्यो क्या, टोटल कतिवटा सब्जेक्ट लेखेको छ भन्यो भने काउन्ट गर्ने, तर म्याथको लागि भन्यो भने म्याथको लागि काउन्ट गर्नु पऱ्यो। सो यो चाहिँ काउन्ट इफबाट हुन्छ तिम्रो। अब यो क्वेसन पनि दिएको छ, count how many student pass, कतिजना पास भएछन् त भन्ने कुरा काउन्ट गर्नु पऱ्यो भन्ने क्वेसनले दिएको छ। यहाँ निकाल्छु म, कतिजना स्टुडेन्ट पास भइरहेको छ भन्नलाई सबैमध्ये कुनै एउटा स्पेसिफिकको काउन्ट गर्नुपर्ने हो। त्यो केसमा हामी के गर्छौँ, काउन्ट if tab थिच्ने। काउन्ट if एकदम सजिलो छ। रेन्ज भनेको के को काउन्ट गर्ने हो, यसको काउन्ट गर्ने हो, यसमा भएको पासको काउन्ट गर्ने हो नि त। भने रेन्ज चाहिँ यो पऱ्यो क्या। रेन्ज भनेको चाहिँ त्यो हामीले जेको काउन्ट गर्नुपर्ने हो त्यो कहाँ छ त, यहाँ छ नि त। सो रेन्ज यहाँ पऱ्यो, कमा। अर्को छ क्राइटेरिया। क्राइटेरिया भनेको के को काउन्ट निकाल्ने हो, कन्डिसन के हो त, क्राइटेरिया, कन्डिसन, लजिकल टेस्ट हामीले सेम कुरा गरेका थियौँ। यहाँ चाहिँ कम्पेरिजन गर्नु पर्दैन, डाइरेक्टली लेख्दा हुन्छ, त्यो हो पास। यहाँ चाहिँ डाइरेक्टली यसरी पास लेख्न पाइन्छ है। यसले के मिनिङ दिन्छ भन्दा यति रेन्जमा पास लेखेको कुरा चाहिँ यसले काउन्ट गर्छ क्या। अब यसरी 4 आयो होला। त्यसै गरी count how many student fail, कतिजना फेल भयो त भनेर काउन्ट गर्ने भनेर आएको छ भने यहाँ पनि सेम प्रोसेस, काउन्ट if लाउनु पऱ्यो। काउन्ट if range, fail कहाँ छ, यहाँ छ, यो रेन्ज सिलेक्ट गर्नु पऱ्यो, कमा क्राइटेरिया के को निकाल्ने हो, फेलको निकाल्ने हो, फेल गर्नु पऱ्यो। इजी, दुईजना फेल भएर रहेछ। कतिजनाले 50 भन्दा बढी मार्क्स लिएर आयो त, सेम यो पनि अघि जस्तै हो, केही पनि फरक छैन। 50 भन्दा बढी ल्याउने मार्क्स त धेरै ल्याएको छन्, सबैले ल्याएको छैन होइन। 50 भन्दा बढी ल्याउने कतिजना छन् भनेर काउन्ट गर्नु पऱ्यो भने is equal to count if, स्पेसिफिकलाई count गर्नु पऱ्यो भने काउन्ट if. रेन्ज भनेको चाहिँ मार्क्स कहाँ छ त, यहाँ छ नि त, यो रेन्ज भयो क्या। 50 भन्दा बढी मार्क्स भनेको त्यो रेन्जमा पऱ्यो नि त, मार्क्सको रेन्ज त त्यो, कमा 50 भन्दा बढी भनिरहेको छ भने डबल इन्भर्टेड कमाभित्र ग्रेटर देन 50 लेख्ने।
चारजनाको 50 भन्दा बढी आएको रहेछ। सरी, कति हो अब हामीले कति राखेको थियौँ, 50 भन्दा बढी आएको रहेछ। यसरी निकाल्छौँ हामी काउन्ट if. Count if भनेको गन्ने, गन्नलाई चाहिँ हामी लाउँछौँ काउन्ट if. मैले वाट, यहाँ मैले वाट, यहाँ मैले वाट गरेर यो पनि म पठाइदिन्छु च्याटमा। सो स्पेसिफिकको निकाल्नु पऱ्यो भने चाहिँ हामी युज गर्छौँ काउन्ट if है। अब जाउँ हामी अर्को यसले के दियो त? हो, अब यहाँ हार्ड क्वेसन भनेर इजी क्वेसन दियो, फेरि यो पनि गरिदिएँ ल मैले। के भनिरहेको छ? Count student whose marks are greater than or equal to 60। Simple, count if लाउने, कि त 60 कि 60 भन्दा बढी आएको हुनु पऱ्यो भन्दैछ। रेन्ज भनेको मार्क्स भयो, कमा कन्डिसन, क्राइटेरिया भनेको कन्डिसन, कन्डिसन के छ त? Greater than or equal to 60। Easy, 3 आयो एन्सर होइन। यो पनि मैले वाट गरेँ। त्यसपछि यो चाहिँ अलिक ट्रिकी छ ल, हो यो चाहिँ ट्रिकी छ, यसले थोरै ट्रिकी क्वेसन चाहिँ यो दिएको छ। अब हामीलाई के भनिरहेको छ त भन्दा count student score between 50 to 80, 50देखि 80को बिचमा स्टुडेन्टलाई काउन्ट गर्नुपर्ने, कतिजनाले 50देखि 80 बिचमा ल्याए काउन्ट गर्नुपर्ने भन्दैछ। यो कसरी गर्ने होला त? आइडिया कसरी लाउने होला त? अब यसको दुईवटा तरिका छ हेर। यसलाई अब तिमीले काउन्टभित्र यस्तो एन्डहरू पनि खासै गरी युज गर्न मिल्दैन, हामीले दुईवटा काउन्ट युज गरेरै गर्नुपर्ने हुन्छ यसलाई चाहिँ। Count how many student score between 50 and 80, 50देखि 80को बिचमा कतिजना स्टुडेन्टले स्कोर गरे त भन्नलाई चाहिँ 80सम्म कति गरे माइनस 50सम्म कति गरे निकाल्नुपर्छ जस्तो छ। ट्राई गरौँ न। काउन्ट if range, यही मार्क्स भनिरहेको छ, मार्क्सकै रेन्ज हो, कमा क्राइटेरिया, क्राइटेरिया के हो त? बिट्विन 50 एन्ड 80 भन्दैछ भने दुईवटा काउन्ट if लाउनु पर्यो, जोडेर निकाल्ने घटाएर निकाल्ने, काउन्ट if दुईवटा लगाइयो भने। Count how many student between 50 and 80, 50देखि 80को बिचमा निकाल्नु पर्यो भने हामीले 50भन्दा बढी राखेर 50भन्दा बढी निकाल्ने, त्यसबाट 80भन्दा कमलाई माइनस गरिदिउँ न। ट्राई गरौँ। 50भन्दा बढी कतिजनाले ल्याए यहाँ आउँछ हो, 50भन्दा बढी कतिजनाले ल्याए 1 2 3 4, 4 आउँछ हो यहाँ एन्सर। माइनस गरेँ मैले, फेरि काउन्ट if गर्छु, रेन्ज यही रेन्ज हो, कमा क्राइटेरिया। अब क्राइटेरियामा चाहिँ 50भन्दा माथि र 50भन्दा माथि माइनस 80भन्दा माथि गरिदिउँ। अब यो कसरी भयो त भन्दा 80भन्दा तल गऱ्यो भने के भइदिन्छ भन्दा 50 र 80को चाहिँ हटाउँछ कि, ओके, 50 र 80को बिचको चाहिँ नम्बर देखाउँदैन क्या कतिवटा थियो भनेर। मैले बढी गरेँ भने के भयो, 50भन्दा बढी गरेँ भने के भयो, एन्सर मेरो कति आयो 1 2 3 4 आयो होइन। 80भन्दा बढी गरेँ भने मेरो एन्सर कति आयो, 80भन्दा बढी त छैन, 80सँग बराबर पनि भनेको छ कि छैन, इक्वल्स पनि लाग्छ है यहाँ चाहिँ, एउटा त पऱ्यो नि त। हजुर
यो मितिमा यस्तो
स्ल्यास किबोर्डबाट छ त, किबोर्डमा स्ल्यास छ हेर त, उता नम्बरतिर
यताको
स्ल्यास छ हो, त्यहाँको स्ल्यास युज गर्नु भयो। हो यसरी चाहिँ 50भन्दा बढी यहाँ एन्सर आउँछ भनेको 4 एन्सर आउँछ यहाँ चाहिँ होइन, यहाँ आउँछ 1 एन्सर, अनि 4 माइनस 1 त 3 भयो नि त बिचको त। यसरी चाहिँ एन्सर आउँछ क्या नर्मली। यो अलिकति ट्रिकी, यो चाहिँ अलिकति हामीले दिमाग एक्स्ट्रा लाउनु पर्ने रहेछ। यसरी चाहिँ हामीले गर्न मिल्छ। यस्तो यस्तो क्वेसनहरूमा आइडिया लाउनु पऱ्यो। यो पनि म वाट गरेर पठाइदिन्छु।
सकिने।
हजुर हजुर, फेरि एकचोटि हेरौँ, ठिक छ, रोकौँ है त।
फेरि हेरौँ होला, फेरि एकचोटि।
त्यसो भए हाम्रो रेकर्डिङ त अन छ नि, अन रहेछ। काउन्ट इफको काम त थाहा भयो होइन, धेरैवटामा कुनै एउटा रिपिटेटिभ कुराको निकाल्नु पर्ने छ त कतिचोटि रिपिट भएको छ काउन्ट गर्नु पऱ्यो भने चाहिँ काउन्ट if लाउने हो। जस्तै हामीले यहाँ पासको कुरा गऱ्यौँ, पास कतिचोटि रिपिट भएको छ, 4चोटि रिपिट भएको छ। फेल कतिचोटि रिपिट भएको छ, 2चोटि रिपिट भएको छ होइन। यस्तो कुराहरूलाई काउन्ट if लाउनु पऱ्यो। अनि 50भन्दा मार्क्स बढी ल्याउने कतिजना छन्, यहाँ 50भन्दा हुन त अब यहाँ 0देखि 100को बिचमा छ नि त, स्पेसिफिकली 50भन्दा माथि ल्याउने चाहिएको छ भने काउन्ट इफै लाउनु पऱ्यो। यहाँ पनि त्यही 60भन्दा माथि चाहिएको छ भने काउन्ट if. यो केसमा चाहिँ के भयो, 50भन्दा माथि र 80भन्दा कम भनिरहेको छ भने चाहिँ अब यहाँ त्यत्तिकै नर्मली लाउन मिलेन क्या। यसरी काउन्ट if गरेँ मैले, रेन्जलाई सिलेक्ट गरेँ, कमा म गर्छु यसरी 50भन्दा माथि, फेरि अब 80भन्दा कम, यसरी गर्न मिलेन, यसले बुझ्दैन यस्तो कुराहरू होइन। त्यसैले हामीले के गर्छौँ, सुरुमा चाहिँ 50भन्दा बढी काउन्ट गर्छौँ। यसरी 50भन्दा बढी काउन्ट गर्छौँ सुरुमा, 50भन्दा बढी 4वटा छ यहाँ, 4वटा एन्सर आउँछ होइन। अब 80भन्दा बढी पनि काउन्ट गर्छौँ र माइनस गरिदिइरहेछौँ हामीले 50भन्दा बढीलाई। 50भन्दा बढी 4वटा छ, 80भन्दा बढी एउटा छ भने त 4 माइनस 1 3 भयो, 3 त बिचको पऱ्यो नि त। यसरी चाहिँ हामीले लाउने हो क्या। यो चाहिँ रेन्ज भनेको चाहिँ यो रेन्ज भयो, कमा क्राइटेरिया भनेको ग्रेटर देन इक्वल टु 80। यो चाहिँ कसरी भयो भन्दा यसले ल्यायो 50देखि 100सम्मको एन्सर होइन, यसले ल्यायो 80देखि 100सम्मको एन्सर, बिचमा पर्ने त रह्यो नि त, माइनस गरिसकेपछि बिचको एन्सर त आयो। कहीँ केही छुट्यो अरे, के छुट्यो यहाँ? सरिस्माले भन्दै त के छुट्यो? कहीँ न कहीँ केही न केही त छुट्यो। जहिले पनि जहाँ छुट्यो कर्सर त्यहीँ बसिरहेको हुन्छ। डबल इन्भर्टेड कमा छुट्यो हो, यहाँ हेर त, यहाँ पनि छुट्यो, छोड्नु भएन। यसरी चाहिँ यो अलि आइडिया लाउने खालको रहेछ, त्यसैले यसलाई पनि मैले पठाइदिन्छु। यसैमा मैले अर्को पनि पठाइदिएँ, सो त्यही फेरि दुईचोटि गर्नु पर्दैन ल, यही क्वेसन गर्दा हुन्छ है मेन क्वेसन चाहिँ। यसलाई म डिलिट फर एभ्री वान भएछ भने डिलिट पनि गरिदिन्छु। ल ठिकै छ, बुझिहालिन्छ होला, एउटा मात्रै गर्दा हुन्छ, दुई दुईवटा गर्नु पर्दैन। त्यसपछि हामी थोरै अगाडि जाउँ, अब सम इफको गरौँ, काउन्ट इफको भयो। सम if easy छ है, काउन्ट if जस्तै जस्तै हो, एउटा कुरा अलिक बढी छ त्यो हो। यसरी सिटहरूको नाम पनि लेख्ने बानी बसाउँ है, पछि हेर्ने बित्तिकै थाहा हुन्छ। ल यसरी चाहिँ हामीले काउन्ट if चाहिँ निकाल्यौँ। अब जाऊँ सम इफतिर। सम इफले चाहिँ के भन्छ त भन्दा, जस्तै एउटा टेबल दिएको रहेछ, यहाँ छ ल्यापटप इलेक्ट्रोनिक्स क्याटेगोरी रहेछ र सेल्स यति पैसा बिकेको रहेछ होइन। मलाई मानौँ ल्यापटपको कति बिकेको छ भनेर निकाल्नु पऱ्यो भने त्यस्तो केसमा चाहिन्छ सम if क्या, जोड्नु पऱ्यो भने सबैको जोड्नु पऱ्यो भने सम चाहियो होइन, सबैमध्ये कुनै एउटा स्पेसिफिकको जोड्नु पऱ्यो भने सम if चाहियो। अब अहिलेको केसमा के भइरहेछ, ल्यापटप रिपिटेटिभ छैन होइन त, सो एन्सर त हामीले इजिली थाहा पाइरहेछौँ होइन। मानौँ ल्यापटप रिपिटेटिभ थियो, अझै अरू पनि ल्यापटप थपेको थियो भने चाहिँ हामीले सम इफबाट इजिली एन्सर निकाल्न सक्थ्यौँ। यो केसमा चाहिँ सम if लाग्छ। इलेक्ट्रोनिक दुईचोटि, इलेक्ट्रोनिक तिनचोटि रिपिट भएर रहेछ नि त। सो इलेक्ट्रोनिकको सामान चाहिँ बिकेर कति पैसा आयो त भनेर निकाल्नु पऱ्यो भने सम if चाहियो क्या। इलेक्ट्रोनिकको सामान कतिचोटि बिक्यो भनेर निकाल्नु पऱ्यो भने काउन्ट if चाहियो होइन। त्यो कति पैसाको बिक्यो इलेक्ट्रोनिकको सामान भनेर निकाल्नु पऱ्यो भने सम if चाहियो। इजी छ यो पनि, सिम्पल छ। यसरी क्वेसनले के दियो, find the total sales of electronics भनेर दियो भने चाहिँ हामीले के गर्न सक्छौँ, यहाँ इलेक्ट्रोनिक्सको मात्रै भनेको छ नि त। अब यस्तो पनि गर्न सकिन्छ भन्ने होला, कस्तो भन्दा यस्तो धेरैले सोधिरहेको हुन्छ, यस्तो चाहिँ गर्न सकिँदैन त सर भनेर सोधिरहेको हुन्छ। यो पनि गर्न सकियो, नसकिने होइन, तर यो चाहिँ थोरै डेटाको लागि सकियो क्या। लार्ज डेटाको लागि हो भने त यो त थिचेर कमा गर्न त सम्भव भएन नि त, धेरै टाइम लाग्छ। त्यो केसमा हामी के युज गर्छौँ, यसको लागि बनाइदिएको छ सम if. Range भनेको चाहिँ के को टोटल निकाल्ने हो, इलेक्ट्रोनिक्सको होइन त। इलेक्ट्रोनिक्स कहाँ पर्छ, यहाँ पर्छ। क्राइटेरिया भनेको के को टोटल सेल्स निकाल्ने, इलेक्ट्रोनिक्सको। इलेक्ट्रोनिक्स लेख्नु पऱ्यो यसरी, कमा। सम रेन्ज भनेको जोड्ने के हो त, यो दुईटा त यही काउन्टको जस्तै छ होइन। सम रेन्ज भने जोड्ने के, जोड्ने त यो भ्यालु जोड्ने हो, यो भ्यालु यसरी सिलेक्ट गर्ने यसरी। सो यो दुईटा चाहिँ काउन्ट जस्तै छ, यसरी बुझ्दा हुन्छ होइन। काउन्ट जस्तै हो, यो दुईटा सेम हो। सममा एक्स्ट्रा जोड्नु पनि पर्छ नि त जहिले पनि, त्यो जोड्नलाई नम्बर पनि सिलेक्ट गर्नुपर्छ लास्टमा। सम रेन्ज भनिरहेको छ, यसरी एन्सर आउँछ। अघि हामीले निकालेकै एन्सर आयो, यसरी चाहिँ काम हुन्छ। त्यसै गरी टोटल सेल्स अफ फर्निचर, फर्निचरको टोटल सेल्स चाहियो भने कसरी निकाल्ने त, सेम इजी होइन सपना, इजी छ कि के छ, हार्ड छ जस्तो छ है। यसरी सम if range भनेको फर्निचर कहाँ पर्यो, यहाँ पर्यो। क्राइटेरिया भनेको के को निकाल्ने, फर्निचरको निकाल्ने होइन। सो यसरी फर्निचर, यो फर्निचर थिच्न मिल्छ कि मिल्दैन भन्छ भने थिच्न पनि मिल्छ है। मैले हातैले फर्निचर लेख्नु र यहाँ यसरी थिच्न पनि मिल्छ, कुरो एउटै हो। कमा सम रेन्ज भनेको जोड्ने केलाई, यसलाई जोड्ने यसरी। अर्को पनि गरिदिउँ ल। अर्को के छ यो, find total sales where sales amount is greater than 10,000। Sum if लाउनु पऱ्यो, फाइन्ड टोटल सेल्स भनिरहेको छ भने जोड्ने, तर जोड्न पनि सबै जोड्ने भन्दै छैन, 10,000 भन्दा बढी भएकोलाई जोड्ने भन्दैछ भने सम if. Range यहाँ छ, कमा कन्डिसन के छ, 10,000 भन्दा बढी। जोड्ने पनि फेरि रेन्ज यही हो, सो यसलाई सिलेक्ट गर्नु पऱ्यो, किनकि जोड्ने पनि यही नम्बर हो नि त। कन्डिसन पनि त्यही नम्बरमा छ, जोड्ने पनि त्यही नम्बरमा छ भने यसरी वर्कआउट गर्छ, यसरी काम हुन्छ। सम if र काउन्ट इफको काम चाहिँ यसरी हुन्छ नर्मल्ली। यो पनि मैले वाट गरेर पठाइदिएँ। सो कुनै पनि क्वेसनमा स्पेसिफिक कुनै पनि कुराको रिपिटेटिभ कुराको सम निकाल अथवा त्यसलाई गन भन्छ भने कि काउन्ट if लाग्छ कि सम if लाग्छ भन्ने चाहिँ बुझ्नुपर्छ। त्यति चाहिँ सम्झना भयो भने यस्तो क्वेसन त गरिदिइहालिन्छ, इजी हुन्छ, त्यस्तो गाह्रो हुँदैन। अब यति सँगैसँगै म एक दुईवटा नयाँ कुरा पनि सिकाइदिन्छु, त्यसपछि आजलाई यति गरौँ। यो हामीले यहाँसम्म हेरेको छौँ होइन, यता कपी कट पेस्टतिर गइनँ म, सिम्पल छ। म यो तिनवटा बेग्लै क्लासमा, यो चारवटा हामी बेग्लै क्लासमा सिक्छौँ, यो अलिक काम लाग्ने अप्सन छ। यतातिरको यो जानिसकेको अप्सनलाई म जस्ट आइडिया मात्रै दिन्छु, यो सबै जानिसकेको हामीलाई आइसकेको अप्सन हो। हामी फरक तरिकाबाट गर्छौँ यो अप्सनलाई, तर यहाँबाट पनि गर्न मिल्छ। पहिलो हो इन्सर्ट। इन्सर्ट भनेको के भन्दा यही छ, यही डेमोमा देखाइन्छु। मानौँ यहाँ माथि थप्नु पऱ्यो तिमीलाई होइन, भने हामी राइट क्लिकबाट इन्सर्ट गर्थ्यौँ होला होइन। यही इन्सर्ट चाहिँ यहाँबाट पनि गर्न मिल्छ।
सेल थप्ने कि रो थप्ने कि कोलम थप्ने। अहिले मलाई रो चाहिरहेको छ, रोमाथि चाहिँ रो थप्यो है यसरी। सो रो थप्न कलम थप्न यो इन्सर्ट युज गर्दा पनि हुन्छ, होइन म राइट क्लिक गर्छु भन्छौ भने पनि मिल्छ, एउटै कुरा हो। सेम तरिकाले हटाउनु पऱ्यो भने राइट क्लिकबाट पनि हट्छ, डिलिट हुन्छ। यहाँबाट पनि छ डिलिट। के हटाउने त, रो हटाउने कि कोलम हटाउने, सिट हटाउने कि सेल हटाउने। अहिले मलाई रो नै हटाउँछु म, रो हटायो यसरी। सो थप्ने र हटाउने अप्सन्स यहाँ पनि रहेछ होइन। त्यसै गरी फर्म्याट भन्ने छ। फर्म्याटको काम चाहिँ के भन्दा हामीले के गर्थ्यौँ, कुनै पनि लेखिएको कुरा अटेन भने के हुन्थ्यो, देखिँदैन थियो। जस्तै राजेश हमाल लेखेँ, यो लेखिएको कुरा यहाँसम्म पुग्यो भने हामी यसलाई मिलाउन के गर्थ्यौँ, यहाँ डबल क्लिक गर्थ्यौँ पहिलो तरिका होइन। अर्को तरिका हामी के गर्थ्यौँ, अल्टसँग HOI गर्थ्यौँ। अर्को तरिका के हुन्छ, इन्सर्टमा सरी फर्म्याटमा जाने, auto fit column width, column विड्थको चौडाइलाई मिलाइदिने भन्छ क्या यसरी। त्यसै गरी अटो फिट कलम हाइट भनेको हाइटलाई मिलाइन्छ। अटो फिट नगर्ने हो भने आफैले रोको हाइट र कोलमको विड्थ पनि दिन मिल्छ। जस्तै रोको हाइट अहिले 15 छ, मैले 50 गरेँ, रोको हाइट हेरेर बढ्यो होला होइन। त्यसरी हाइट बढाउन पनि मिल्छ यहीँबाट पनि। सेम यहाँ थिचेर तान्थ्यौँ नि हामी यो कुरालाई, यहाँ थिचेर तान्थ्यौँ होला, तर एक्ज्याक्ट भ्याल्यु छ भने चाहिँ यहाँबाट गर्दा पनि हुन्छ यसरी। सो रोलाई कोलमलाई हाइड गर्न पनि मिल्छ है, यहाँ अप्सन छ। सिटको लागि पनि हाइडहरू, यहाँ राइट क्लिक गर्दा जुन सिटको लागि अप्सन्स यहाँ खुल्थ्यो नि, सेम अप्सन्स यहाँ पनि छ हेऱ्यो भने तलतिर। त्यसै गरी म यहाँ गएँ, sum, average, count, maximum, minimum, यो हामीले निकाल्न नर्मल्ली हातैले सिकेको छौँ होइन। यो यहाँबाट पनि निकाल्न मिल्छ। जस्तै के भन्दा यसलाई मैले कपी गरेँ, यहाँ गएर पेस्ट गरेँ, यहाँ मैले निकालेँ लेखेँ सम, यहाँ म्याक्सिमम, यहाँ लेखेँ मिनिमम, यहाँ लेखेँ एभरेज, यहाँ लेखेँ काउन्ट। यो हामीले हातैले निकाल्न सिकेको छौँ बेसिक फर्मुलामा होइन। Is equal to sum गर्ने, एभरेज गर्ने, काउन्ट गर्ने। हातैले बिर्स्यो इनकेस तिमीहरूले 5-6 वर्षपछि गऱ्यो भने पनि यहाँ के एउटा हुन्छ भने यसलाई भन्छ फङ्सन, यो ग्रुप हुन्छ। सम निकाल्नलाई सममा थिचिदिने यसरी, अटोमेटिकली फर्मुला पनि लेख्यो, सिलेक्ट पनि गर्यो, इन्टर गर्ने, एन्सर आयो। एभरेज निकाल्नलाई, म्याक्सिमम निकाल्नलाई म्याक्सिमममा थिच्ने। अब यहाँ मिस्टेकले के गर्छ भन्दा रेन्ज चाहिँ तलैसम्म सिलेक्ट गरिदिरहेको छ होइन, हामीलाई त यहाँसम्म मात्र रेन्ज चाहिएको हो नि त। सो रेन्ज फेरि सिलेक्ट गर्न पाइन्छ यसरी। त्यसै गरी मिनिममको लागि फर्मुला लेख्नै परेन, यहाँ मिनिमममा थिच्ने, रेन्ज चाहिँ यहाँसम्म सिलेक्ट गर्दैछ, यो चाहिँ ध्यान दिनु पऱ्यो, आफूले जानेको हुनु पऱ्यो यस्तो कुरा। सो यसरी यहाँदेखि यहाँसम्म सिलेक्ट गर्ने, इन्टर गर्ने। एभरेजको लागि पनि सेम, एभरेज यहाँ छ, पुरै सिलेक्ट गर्यो, किनकि यसले अटोमेटिकली डिटेक्ट गर्छ क्या, जहाँसम्म नम्बर छ सबै सिलेक्ट गरिदिन्छ, हामीलाई सबैको चाहिएको छैन। काउन्टको लागि पनि सेम, is equal to लगाइराख्नु पर्दैन, डाइरेक्ट के गर्ने, यहाँ जाने, काउन्ट यहाँ रहेछ, यति 5वटा सिलेक्ट गर्ने, 6वटा सिलेक्ट गर्ने, ब्राकेट क्लोज गर्ने परेन, केही पनि परेन, न ब्राकेटको झन्झट न तिमीलाई केहीको झन्झट, केहीको झन्झट पनि परेन। त्यसै गरी मानौँ यहाँ हामीलाई टोटल सेल्स निकाल्नु पर्ने थियो होइन त, यसलाई म यहीँबाट गरेर देखाइदिन्छु। यहाँ छ मोर फङ्सन, थिच्ने, यसको लागि फर्मुला के लाग्छ त्यो चाहिँ जान्नु पऱ्यो है, फेरि त्यो जानेन भने चाहिँ गर्न जाने होइन। यसको लागि मलाई के थाहा छ, काउन्ट if भन्ने लाग्छ, काउन्ट if खोज्छु मैले, यहाँ रहेछ काउन्ट if हो, ओके गर्छु। काउन्ट इफभित्र अब यो काउन्ट if होइन, यो सम if हो नि त होइन, सम if खोज्नु पऱ्यो। यसको लागि चाहिँ काउन्ट if नभएर सम if खोज्नु पऱ्यो। सम if आयो, ओके गर्ने। सम इफभित्र तिनवटा कुरा हुन्छ हो, यहाँ पनि तिनवटा बक्स छ होइन त। रेन्ज भनेको total sales of electronics, range यो पऱ्यो होइन, यहाँ ब्राकेटमा देखाइदिइ पनि रहेको छ सिलेक्ट गरेको रेन्ज। अब क्राइटेरिया भनेको के को निकाल्ने हो, इलेक्ट्रोनिक्सको। इलेक्ट्रोनिक्स लेख्दा हुन्छ, डबल इन्भर्टेड कमा केही पनि नछोडेर लेख्यो भने पनि आफै लगाइदिन्छ है, सजिलो। न डबल इन्भर्टेड कमा छुट्ने पिर, न is equal to छुट्ने, सरी न कमा छुट्ने पिर। सम रेन्ज भनेको जोड्ने रेन्ज, जोड्ने केलाई, यसलाई जोड्ने हो नि त यसलाई। सो यो नाम थाहा भयो भने यहाँबाट पनि यसरी गर्न मिल्छ। अब एन्सर यसले दिइसक्यो, यो अघि दिइसक्यो एन्सर, यहीँ दिन्छ। ओके गऱ्यो भने यहाँ पनि दिन्छ, फर्मुला पनि अटोमेटिकली लगाइदियो। यसमा फाइदा के भन्दा जसको कमा छुट्ने डर हुन्छ होइन, जसको डबल इन्भर्टेड कमा छुट्ने डर हुन्छ, उसले यहाँबाट गर्दा भयो। तर त्यो प्रोसेस चाहिँ थाहा हुनु पऱ्यो, त्यो सिन्टेक्स चाहिँ थाहा हुनु पऱ्यो, यो भने यो, यो भने यो भन्ने चाहिँ थाहा हुनु पऱ्यो। त्यो थाहा भएन भने त फेरि गर्न हातैले पनि सकिएन, त्यहाँबाट पनि सकिएन, त्यो चाहिँ आइडिया भने सकिन्छ। त्यसको तल चाहिँ यसलाई भन्छ फिल। त्यसै गरी सबै फर्मुला यहाँबाट सर्च गर्न मिल्छ है।
अरू फर्मुला चाहियो भने अरू पनि सर्च गर्न मिल्छ। यहाँ सर्च गऱ्यौँ भने सबै, अथवा क्याटेगोरीबाट हेर्न पनि मिल्छ। अल गऱ्यो भने यहाँ सबै फर्मुला आउँछ एक्सेलमा भए जति सबै। होइन मलाई त डेटको मात्रै चाहियो भने डेट भन्ने क्याटेगोरीबाट, सो क्याटेगोरी गर्न पनि मिल्छ, सर्च गर्न पनि मिल्छ। अर्को छ फिल, यसलाई भन्छ फिल। फिल जस्तै हामीले फिल कर्सर सुनेको छौँ नि होइन, सेम काम यसले पनि गर्छ। यहाँ मैले लेखेँ राम, यसलाई मैले फिल कर्सरले 5वटासम्म तान्यो भने के हुन्छ, डुप्लिकेट हुन्छ होला। यसमा चाहिँ 5वटालाई सिलेक्ट गर्ने अनि फिलमा गएर फिल डाउन गर्ने, डाउनतिर फिल हुन्छ। त्यसै गरी मैले राइटतिर सिलेक्ट गरेँ, फिल राइट गर्ने, राइटतिर फिल हुन्छ है। फिल कर्सरले थिचेर राइटतिर, डाउनतिर, अपतिर, लेफ्टतिर तान्न मिल्छ नि। त्यही कुरा यहाँ गर्नुपर्छ। जस्ट पहिला सिलेक्ट चाहिँ गर्नु पऱ्यो, सिलेक्ट गरेन भने चाहिँ फेरि फिल भएन। त्यसै गरी तल चाहिँ क्लियर, क्लियरमा पनि धेरै कुराहरू छ। क्लियर अल छ, क्लियर फर्मेट छ, क्लियर कन्टेन्ट छ। यो दुईवटा चाहिँ हामी यो सिकेपछि गरौँला। क्लियर कमेन्ट र क्लियर हाइपरलिङ्क, कमेन्ट र हाइपरलिङ्क हाल्न मिल्छ होइन। यो हामीले एमएस वर्डमा पनि हेरेको थियौँ होला, कमेन्ट अनि हाइपरलिङ्क पनि हेरेको थियौँ। त्यो हटाउनु पऱ्यो भने यहाँबाट गर्न मिल्छ। क्लियर अलले के गर्छ, सबै हटाउँछ। कन्ट्रोल ए गरेँ मैले, फेरि कन्ट्रोल ए गरेँ, यहाँ जान्छु, क्लियर अल गर्छु, सबै हट्यो। क्लियर अल, क्लियर फर्मेट गरेँ, फर्मेटिङ मात्रै हट्यो होला। फर्मेटिङ भने बोर्डर हालेको, बोल्ड गरेको, इटालिक गरेको होइन, त्यो कुरा मात्रै हट्यो होला। अर्को छ क्लियर कन्टेन्ट, कन्टेन्ट मात्रै हट्यो होला, फर्मेटिङ बाँकी छ है। डिलिट गर्यो भने के हुन्छ, कन्टेन्ट मात्रै हट्छ, फर्मेटिङ बाँकी रहन्छ। सो एकैचोटि फर्मेटिङ पनि हटाउनु पऱ्यो भने क्लियरमा गएर क्लियर अल गर्नुपर्ने हुन्छ। यस्तो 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 कुराहरू चाहिँ आइडिया हुनु पऱ्यो, जान्नु पऱ्यो। यति भयो। अब सर्ट एन्ड फिल्टर, यसलाई पनि हामी बेग्लै क्लासमा हेर्छौँ, फिल्टर भन्ने टपिकमा होइन। फाइन्ड एन्ड सिलेक्ट यो हामीले एमएस वर्डमा पनि हेरेको थियौँ, फाइन्ड गर्न मिल्छ। यहाँ पनि मैले देखाइदिएँ। मानौँ मलाई यति मध्ये प्रोडक्ट कहाँ लेखेको छ पत्ता लगाउनु पऱ्यो, अथवा चेयर कहाँ लेखेको छ पत्ता लगाउनु पऱ्यो भने फाइन्ड गर्ने। फाइन्ड के त चेयर देखाइदियो होला होइन। सिलेक्सनबाट त्यसलाई सिलेक्सन हटाएर यसरी हाइलाइट गरिदियो होला। सो हामीले हेर्न बाँकी चाहिँ यो छ, यो छ, यो छ, यो छ, यो छ, बाँकी अरू भोलि हेर्छौँ। यो चाहिँ भोलि हेर्छौँ, भोलि हेर्न बाँकी चाहिँ यो छ। होम ट्याबको हामीले लगभग सबै कुराहरू कभर चाहिँ गऱ्यौँ। सो यस्तो यस्तो प्रब्लम आयो भने चाहिँ सल्भ गर्न सक्नु पऱ्यो। यसमा चाहिँ तिमीहरूलाई काम लाग्ने भनेको त्यो फर्मुला र क्लियर काम लाग्छ है। अरू त हामीले नर्मल आफ्नै तरिकाले गरेर आएको छौँ नि त। यसमा काट्दा हुन्छ।